Hello, hi, नमस्ते and welcome back to my other new blog video. दुई दिन अगाडि तपाईहरुको समक्ष म एउटा भिडियो लिएर आएको थिएँ जसमा म तपाईहरुलाई यो सेयर गरेको थिएँ कि लाइक अब फिनल्यान्ड पहिले जस्तो छैन है भन्ने कुरा म तपाईहरुको समक्ष भन्न खोजेको थिएँ। त्यसको धेरै पछाडि धेरै रिजनहरू थिए र तपाईहरुले त्यो भिडियो एकदम मन पराइदिनु भएको छ, त्यसमा कमेन्टहरू पनि आएको छन् है। र आज फेरि दुई दिन पनि नबित्दा तपाईहरुको समक्ष म अर्को एउटा भिडियो लिएर आएको छु र जुन भिडियोले I think तपाईले अब यस्तो यो चिज यो जुन टपिकमा म आज कुरा गर्दैछु तपाईहरुको समक्ष, त्यो पोजिटिभ इम्प्याक्ट पनि पार्छ, नेगेटिभ इम्प्याक्ट पनि पार्छ, दुईटै चिज छ क्या यसमा। अब कुरा के हो भन्दाखेरि तपाईहरुलाई थाहा भएकै कुरा हो, यदि तपाई युरोपमा हुनुहुन्छ र युरोपको म्याक्सिमम कन्ट्रीहरूमा के छ भन्दाखेरि एकचोटि तपाई पर्मानेन्ट भइसकेपछि हैन, कुनै कम्पनीमा तपाई जानुभयो, त्यसपछि तपाई त्यहाँ जब गर्न थाल्नुभयो र तपाईलाई तिनीहरूले पर्मानेन्ट दिइसकेपछि हैन, तपाई पर्मानेन्ट भइसकेपछि तपाईलाई हटाउनका लागि यति सजिलो छैन कुनै कम्पनीलाई है। तपाईको पर्मानेन्ट जबमा हुनुहुन्छ र तपाईलाई हटाउन खोजेमा एकदमै ठुलो रिजन हैन, तपाईले मारपिट गरिदिनु भएको छ है, चाहे ठुलै नोक्सानी भएको छ कम्पनीलाई, त्यसपछि पनि तिनीहरूले वार्निङ दिनुपर्छ लिखितमा दुई तीनचोटि, त्यसपछि तपाईलाई कुनै ट्रेनिङ चाहिन्छ भने ट्रेनिङ प्रोभाइड गर्नुपर्छ तिनीहरूले र त्यसपछि मात्र हटाउन पाइन्थ्यो क्या है। र त्यति मात्र होइन, यतिसम्म थियो कि ल जस्तै तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, ठुलो पोजिसनमा हुनुहुन्छ र त्यो पोजिसनमा होइन तपाईँले त्यो सब पोजिसनलाई ह्यान्डल गर्न सक्नु भएन भने त्योभन्दा तलको जुन पोजिसन छ त्यसमा तपाईँको त्यो कम्पनीले तपाईँलाई त्यहाँ सिफ्ट गर्नु पर्थ्यो, त्यसको पनि लायक हुनुहुन्न भने त्यसपछि तल पनि सिफ्ट गर्नु पर्थ्यो। कुनै लायक हुनुहुन्न भने पनि तपाईँलाई अब ट्रेनिङ चाहिन्छ कि के चाहिन्छ कि होइन, मिन्स एकदमै डिफिकल्ट थियो कि कुनै पनि कम्पनीलाई, एकदमै डिफिकल्ट थियो र अहिलेसम्म छ होइन, अहिलेसम्म छ। तर अब के भएको छ भन्दाखेरि कुनै पनि कम्पनीलाई आफ्नो इम्प्लोइलाई हटाउनका लागि त्यति ठुलो एकदमै हुन्छ नि पहिले जस्तो तिनचोटि वार्निङ दिनुपर्ने, लिखितमा दिनुपर्ने, त्यसपछि मात्र हटाउन पाइने भन्ने जुन चिजहरू थियो त्यसलाई अब हल्का गरिदिएको छ कि गभर्मेन्टले है, अब त्यसलाई हलुको गरिदिएको छ क्या है। अब के छ भन्दाखेरि कुनै पर्मानेन्ट इम्प्लोइलाई यदि त्यो कम्पनीले हटाउन चाहेमा, यदि त्योसँग एउटा ठिकठाक कुनै रिजन छ भने सायद हटाउन सक्छ, अब यो व्यवस्था गरिदिएको छ है। अब यसमा डराउनु पर्ने कुरा पनि छैन। यदि तपाईँ कुनै कम्पनीको लागि राम्रो काम गर्दै हुनुहुन्छ भने, तपाईँले कुनै मिस्टेक गर्नुभएको छैन भने, तपाईँले गर्दा त्यो कम्पनीलाई प्रफिट भइरहेछ भने त हटाउने कुनै अर्थै छैन नि। तर पहिले के थियो भन्दाखेरि यदि कुनै इम्प्लोइलाई हायर गरेको छ त्यो कम्पनीले, त्यो पर्मानेन्ट भइसकेको छ भने त्यो व्यक्तिले त्यसको फाइदा युटिलाइज पनि गर्थ्यो क्या, नगर्ने होइन। युटिलाइज कस्तो युटिलाइज गर्थ्यो भन्दाखेरि फाइदा लाइक अब अटेरी गर्ने होइन, अब धेरै किसिमका लिभहरू थिए, अब फर्मालिटी गरेको जस्तो गर्ने। अब त्यो कम्पनीलाई के थियो भन्दाखेरि त्यो कम्पनीले हायर पनि गरेको छ, पैसा पनि दिइरहेको छ र त्यो मान्छेलाई हटाउनु पनि सकिरहेको थिएन क्या। त्यो सिचुएसनले गर्दा अब कम्पनीलाई हल्का सजिलो भएको छ होइन। अब यता के भएको छ भन्दाखेरि जुन मान्छे पर्मानेन्ट जबमा छ हो तिनीहरूलाई त ए यो चाहिँ भएन भने त स्वाभाविक हो होइन, मलाई पनि लागिरहेको छ यो चाहिँ नहुनुपर्ने हो। तर गभर्मेन्टले के भनेको छ भन्दाखेरि हामीले यसो गरिसकेपछि अब कुनै पनि कम्पनीलाई जुन मिडल लेभलको छ, लो लेभलको कम्पनीहरू छन् जसमा धेरै इम्प्लोइहरू छैन, त्यो कम्पनीहरूलाई अब हायर गर्नका लागि कुनै व्यक्तिलाई लिनका लागि पर्मानेन्टमा राख्नका लागि सजिलो हुन्छ कि भन्न खोजेको है गभर्मेन्टले। किनभने तपाईँहरूलाई थाहा भएकै कुरा हो कि अलरेडी अनइम्प्लोइमेन्ट धेरै नै हाई छ अहिले फिनल्यान्डको, धेरै नै बढिरहेको छ। र यस्तोमा के हुन्छ भन्दाखेरि 80% कम्पनीहरूले आफ्नो भ्याकेन्सीको 75 देखि 90% भन्न सक्छु म, तिनीहरूले गोप्य नै राख्थे कि आउट नै गर्दैनथे कि हामीलाई रिक्वायरमेन्ट छ भन्ने कुरा। तिनीहरूले इन्टरनली माध्यमबाट रिक्वायरमेन्टलाई परिपूर्ति गर्थ्यो, डराउँथ्यो नि त होइन कि लाइक अब म हायर गरिहाल्छु, पर्मानेन्टमा राखिहाल्छु, पर्मानेन्टमा राखिसकेपछि त्यसपछि यिनीहरूले फेरि हटाउन सकिँदैन भन्ने कुराको एउटा डर थियो कि होइन। र यहाँ के हुन्छ भन्दाखेरि कम्पनीलाई कुनै इम्प्लोइले कुनै इम्प्लोइलाई कम्पनीले पर्मानेन्ट गरिसकेपछि कम्पनीलाई हल्का जुन फाइनेन्सियल जुन छ नि त्यो पनि हल्का बढ्छ, खर्च बढ्छ क्या होइन। धेरै चिजहरू हुन्छन् जस्तै सिक लिभहरू हुन्छन्, होलिडेहरूको कुराहरू हुन्छ, इन्सुरेन्सको कुराहरू हुन्छ होइन, केही भयो भने यताउता रिक्सी हुन्छ, यो कुराहरू हुन्छ, हल्का धान्न गाह्रै हुन्छ। त्यही भएर यहाँ प्रायः देख्नुहुन्छ होइन, लिमिट टाइमको लागि निकाल्ने, सेसनल निकाल्ने, समर जबको लागि निकाल्ने होइन, त्यस्तो टाइपले राख्ने, फुल टाइमै नगर्ने, 20 आवरको कन्ट्र्याक्ट दिने, 15 आवरको कन्ट्र्याक्ट दिने, यसरी पर्मानेन्ट गरिरहेको छ होइन। 10 आवरमा पनि पर्मानेन्ट तपाईँ देख्न सक्नुहुन्छ, 15 आवरमा पनि कन्ट्र्याक्ट देख्न सक्नुहुन्छ, 20 आवरमा पनि कन्ट्र्याक्ट छन् यहाँ कम्पनीहरूमा। फुल टाइमर धेरै कमै हुन्छ। सो अब गभर्मेन्टले के भन्दैछ भन्दाखेरि अब हामीले यसो गर्दाखेरि अब के हुन्छ भन्दाखेरि लाइक अब कुनै इम्प्लोइले बदमासी गर्दैछ भने होइन, यो त्योसँग डाटा छ होइन, यो मान्छेले राम्रो पर्फर्मेन्स गरेको छैन, यो मान्छेले प्रायोरिटीमा राखेको छैन कामलाई, योले फर्मेलिटी मात्रै गरिरहेको छ भन्ने कुराहरू, अरू कुनै रिजनहरू छ भने होइन, फिडब्याकको आधारमा कम्पनीको म्यानेजमेन्टले त्यो मान्छेलाई जबदेखि हटाउन सक्छ। र अर्को के फाइदा हुन्छ भन्दाखेरि जुन अहिलेसम्म कम्पनीहरूले रिक्वायरमेन्टलाई बाहिर आउटपुट निकालिरहेको थिएन, लाइक बाहिर होइन त्यो यति जब छ रिक्वायरमेन्टलाई पब्लिस गरिरहेको थिएन, अब बिस्तारै कम्पनीहरूले हायर गर्न स्टार्ट गर्छन् कि होइन, इन्टरनली माध्यमबाट नभइकन लाइक ओपेनली भ्याकेन्सीहरू, ओपन भ्याकेन्सीबाट अब हायर गर्छन् कि भन्ने कुरा। किनभने अब त यस्तो हो नि त, अब कम्पनीको हातमा पनि भयो होइन, इम्प्लोयरको हातमा भयो नि त, ल यो मान्छेले राम्रो गरेको छैन भने यसलाई हटाउन सकिन्छ भन्ने कुरा होइन। यो चिजले गर्दा जुन अहिले फिनल्यान्डको अनइम्प्लोइमेन्ट जुन बढिरहेको छ त्यसमा केही सहजता आउँछ भन्ने कुरा यिनीहरूको हो है। र यसबाट के हुन्छ भन्दाखेरि अस्ति पनि हामी ग्रुपमा साथीहरूले कुरा गर्दाखेरि यसमा दुई टाइपको कुरा हुन्छ। अब जुन मान्छेहरू, जुन साथीहरू पर्मानेन्ट हुनुहुन्छ उहाँहरूको लागि त होइन यो चाहिँ हल्का होइन, किनकि आफू पर्मानेन्ट भइसकेपछि भन्ने कुरा हुन्छ। र फेरि अर्को के छ भने जुन नयाँ व्यक्तिहरू छन्, नयाँ स्टुडेन्टहरू आएको छन्, तिनीहरूलाई के सजिलो हुन्छ कि भन्ने कुरा हो है। अब यसको इफेक्ट त पर्छ, नपर्ने होइन, त्यसको इफेक्ट यो समरमै देखिन्छ होला, आउने दिनमै देखिन्छ होला, किनकि पहिलेभन्दा भ्याकेन्सी बढ्नुपर्छ क्या होइन, भ्याकेन्सीको सङ्ख्या बढ्नुपर्छ है। इफ सङ्ख्या बढेको देखियो भने ल यो चिजले काम गरिरहेको छ भन्ने देखिन्छ। सो यसलाई ब्याड न्युज पनि भन्न सकिँदैन, गुड न्युज पनि भन्न सकिँदैन, यो दुइटै काहीँ न काहीँ इम्प्याक्ट पार्छ भन्ने कुरा हो। र जुन मैले तपाईँहरूसँग डिस्कसन गरेको थिएँ होइन लास्ट भिडियोमा कि अब पहिले जस्तो फिनल्यान्ड रहेन, त्यसमा खास कुरा के भन्दाखेरि योले स्पाउसलाई इम्प्याक्ट गर्ने हो होइन, र यो चिज लागू भइसकेको छैन, यो डिस्कसनको कुरा हो, डिस्कसनमा छ। तर फिनल्यान्डमा के हुन्छ भन्दाखेरि जति कुराहरू डिस्कसनमा आएको हुन्छ नि त्यो म्याक्सिमम् लागू नै हुन्छ क्या, लागू भइरहेको हुन्छ क्या। सो 99% चान्सेस छ कि यो पनि लागू हुन्छ भन्ने कुरा हो है। अब त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँ आइसकेपछि एक वर्षपछि, 1.5 वर्षपछि मात्र आफ्नो स्पाउसलाई तपाईँले ल्याउन सक्नुहुन्छ भन्ने कुरा हो। र यो चिज लगभग 99% लागू हुन्छ आउने दिनहरूमा। र यो जुन पर्मानेन्ट जबवालाको कुरा छ होइन, अब कम्पनीहरूलाई सजिलो भयो भन्ने कुरा छ कोही व्यक्तिलाई हटाउनलाई, त्यो चाहिँ लागू भइसकेको हो, त्यो चाहिँ चालु छ होइन, अहिले लागू भइसकेर पारित भएर अब यो चाहिँ कन्टिन्यू हुन्छ अगाडिको दिनहरूमा। सो साथीहरू अब बिस्तारै फिनल्यान्डमा पनि अब यस्तो भयो क्या, यिनीहरूको योभन्दा अगाडिको कोरोना पछि के हो भन्दाखेरि कोरोना पछि यहाँको जुन गभर्मेन्ट थियो त्यसले चाहिँ कसरी आउन सक्छन् स्टुडेन्टहरू नयाँ होइन, देशको स्थितिलाई चेन्ज गर्नका लागि, अनि त्यसपछि यहाँ यिनीहरूलाई वर्कर चाहिएको थियो, वर्करलाई परिपूर्ति गर्नका लागि। सो त्यस्तो टाइपको एकदमै सजिलो रुल लिएर आए यिनीहरूले। अब त्यो रुल आइसकेपछि अब चाहिँ अति नै स्टुडेन्टहरू आइसके, अति नै आइसकेपछि अब यिनीहरूले फालाफाल छ, अब त्यसलाई यिनीहरूले अब रोक्न खोजिरहेछ, कुरा त्यो चाहिँ हो है। अब यो भिडियो पछि तपाईँहरूलाई पनि कुनै कन्फ्युजन छ भने यसो कमेन्ट गर्नु होला होइन, त्यो कमेन्टलाई म लिएर आउनेछु है। कमेन्टहरू अस्तिदेखि पनि धेरै छन्, त्यसलाई मैले लिन सकेको छैन, तर अब यो आउने विकमा मेरो 3-4 दिनको नै होलिडे छ, त्यतिखेर म यो सबै कमेन्टहरूलाई लिएर आउने कोसिस गर्नेछु। सो साथीहरू होस् त, take care, see you next vlog है।